दर्शकवृन्द, म काठमाडौँको थापाथलीमा छु। बागमती नदीको किनारमा सुकुम्बासी बस्ती छ। यो सुकुम्बासी बस्ती हटाउने चर्चा वर्षौँदेखि भएको हो। काठमाडौँ महानगरले केही वर्ष अगाडि मात्रै अथवा अघिल्लो वर्ष मात्रै बालेन्द्र शाह बालेन मेयर हुँदा नै कोसिस गरेको हो। केन्द्र सरकारको सहयोग नपाएपछि यो बस्ती जिउको त्युँ थियो। उनै पूर्व मेयर बालेन्द्र शाह बालेन अहिले प्रधानमन्त्री छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार छ र एक महिना नबित्दै, सरकार गठनको एक महिना नबित्दै उनले यो थापाथलीको सुकुम्बासी बस्ती हटाउने निर्णयमा पुगेका छन् र भोलि डोजर चल्दैछ। आज म दिनभरि यो थापाथली बस्ती निहाल्ने अवसर मिल्यो अथवा दिनभरि म थापाथली बस्तीमा बसेको छु र बुझेको छु यहाँको इतिवृत्तान्त। भनेको यो सुकुम्बासी बस्ती हो तर नाम मात्रको जस्तो, यहाँ सुकुम्बासी धेरै छैनन्। भोलि सरकारले निकुल पनि गर्ला, तर यहाँ अलिक बढी हुकुमबासी जस्तो, अलिक बढी जग्गा जमिन जोडेको। हिजो सुकुम्बासी थिए तर यही ठाउँलाई प्रयोग गरेर, यही भूमिलाई प्रयोग गरेर उनीहरूले जग्गा जोडे, घर बनाए, छोराछोरीलाई विदेश पठाए। अहिले कोही अमेरिका छन्, कोही कोरिया छन्, कोही अस्ट्रेलिया छन्, कोही जापान छन्। यो सबै कुराहरू हामीले यहाँ गफगाफ गर्दा, अफ the record, record गफ गर्दाखेरि थाहा पाएका हौँ। त्यस कारणले यो भोट ब्याङ्क पनि रहेछ, विशेष गरी कम्युनिस्टहरूको भोट ब्याङ्क अथवा कङ्ग्रेसहरूको भोट ब्याङ्क। यो पटक रासोपाको पनि भोट ब्याङ्क भयो होला, तर सुकुम्बासी पहिचान गरेर यसलाई व्यवस्थापन गर्न आवश्यक रहेछ र बढी जसो चाहिँ सुकुम्बासीको नाममा राजनीतिक दलसँग जोडिएका व्यक्तिहरूले नाफा लिइरहेको जस्तो हामीले भेट्यौँ कि उनीहरूले सामान्य टहरा बनाइदिने र भाडामा दिँदै गरेको, पैसा उठाउने गरेको थुप्रै त्यस्ता सुकुम्बासीहरू भेट्यौँ। र जसले भाडा उठाउँदै गरेका थिए, जो नेता थिए सुकुम्बासीको पनि, ती मानिसहरू आज फरार छन् अथवा कोही प्रहरी हिरासतमा छन्, कोही चाहिँ मोबाइल अफ गरेका छन्, कोही घरमा ताला लगाएर बेपत्ता बनेका छन्। तर रियल सुकुम्बासी चाहिँ बालेन सरकारको व्यवस्थापन रहला भनेर पर्खिरहेका छन्। र जति पनि हामीले आज सामान सार्दै गरेका जो परिवारका सदस्यहरूलाई बुझ्ने कोसिस गऱ्यौँ, उहाँहरूले राज्यलाई धन्यवाद दिनुपर्छ भनिरहेका छन् कतिपयले, किनभने यतिका वर्षसम्म, 20औँ 30औँ वर्षसम्म चाहिँ हामीले राज्यको जग्गा निःशुल्क प्रयोग गऱ्यौँ र हामी यहीँबाट उठ्यौँ। यदि आज पनि हामी राज्यसँग लड्ने हो भने अथवा राज्यले हामीमाथि अनुसन्धान गर्ने हो भने त्यस्ता थुप्रै हाम्रा सम्पत्तिहरू भेटिन्छ, त्यो जग्गाको नाममा भेटिन्छ, त्यो सुनको नाममा भेटिन्छ, त्यो ब्याङ्क ब्यालेन्सको नाममा भेटिन्छ र थुप्रै छोरा नातिहरू विभिन्न राम्रा भनेका देशहरूमा कमाइरहेको अवस्थामा भेटिन्छ। हिजो हामी सुकुम्बासी थियौँ तर आज सुकुम्बासी होइनौँ भन्नेहरू पनि थुप्रै भेटिए। त्यस कारणले भोलि र पर्सिको दिनमा बालेन्द्र शाहको सरकारलाई यो बस्ती हटाउन सजिलो हुन्छ भन्ने देखेका छौँ। अघिल्लो पटक सम्झौँ, महानगरको प्रमुख हुँदा त्यति बेला खुकुरी प्रहार भएको थियो, ढुङ्गामुढा भएको थियो, महानगर प्रहरीसँग झडप भएको थियो। त्यो बेला चाहिँ अहिले हामी गफ गर्दै जाँदाखेरि जुन रियल सुकुम्बासी भनिएको छ ती सुकुम्बासीहरू ढुङ्गा हान्न गएका थिएनन्, खुकुरी लिएर खुकुरी हान्न गएका थिएनन्, उनीहरूलाई त भाडामा ल्याइएको थियो र प्रहरीसँग जुधाइएको थियो अथवा द्वन्द्व सिर्जना गर्ने काम गरिएको थियो। यस्तो अवस्थामा सुकुम्बासी बस्तीहरू गुज्रिएको अवस्था छ। भनेको सुकुम्बासी बस्तीहरू सुकुम्बासीको नाममा हुकुमबासीहरूले राज गरिरहेको, कमाइरहेको, अझ आफ्नो गोजी आफ्नो खल्ती भरिरहेको अवस्था हामी देख्न सक्यौँ। त्यस कारणले सुकुम्बासी बस्ती व्यवस्थापनको निर्णय ठिक रहेछ भन्ने बिन्दुमा चाहिँ आज म पुगेँ। तपाईँलाई यति धेरै कुरा भनिसकेपछि तपाईँ पनि पुग्नुभयो होला। कतिपयले सामाजिक सञ्जालमा बाहिर बसेर आलोचना गरिरहनु भएको थियो सरकारको, तर यहाँ आइसकेपछि जुन वास्तविकता बुझिसकेपछि यो बालेन्द्र सरकारले अथवा यो सरकारले सुकुम्बासी बस्ती हटाउने र रियल सुकुम्बासीको पहिचान गरेर व्यवस्थापन गर्ने जुन प्रक्रिया अगाडि बढाएको छ यो चाहिँ गजब छ, यो गरिनु पर्थ्यो र गरिनुपर्छ भन्ने लाइनमा चाहिँ म पुगेँ। बाँकी यो भिडियो हेरिसकेपछि तपाईँले कमेन्ट बक्समा आफ्नो विचार त राख्न सकिहाल्नुहुन्छ।
काम गरेर चाहिँ मैले बच्चाहरूलाई पढाइराखेको छु, नातिहरू पढाइराखेको छ, छोराहरूलाई आफ्नो आफ्नो सिप सिकाएको छ। त्यही मैले अर्काको काम गरेर अहिले म बुढी भइसकेँ। म 22-23 वर्षको हुँदादेखिको त्यो साहुकोमा काम गरेको अहिलेसम्म म गरिरहेको छु। 28-29 वर्ष भयो।
के काम हजुर?
घर पुछा लाउने काम।
कति दिन्छन् महिनाको?
महिनाको मलाई 15,000 दिनुभएको छ अहिले। पहिला त धेरै थिएन, तर पनि पहिलाकोले पनि धेरै पुग्थ्यो, अहिलेकोले चाहिँ पुग्दैन तलब 15,000ले होइन। अनि पहिलाको चाहिँ 3000ले पनि एकदमै धेरै पुग्थ्यो कि कोठा।
भनेको तपाईँले त्यसरी दुःख गरेर आफ्नो छोरा नाति पढाउनु भयो, सिप सिकाउनु भयो, अनि उहाँले कमाउनुहुन्छ, दुःख सुख बसिरहनु भएको थियो। अन्त त्यस्तो जग्गा सग्गा जोड्ने सक्नु भएन।
छैन, सकिन कोसिस चाहिँ गरेको हो, एकदमै कोसिस गरेको नपुग्ने कि यो बच्चाहरूको चाहिँ धेरै खर्च हुने कि बच्चाहरूमा। बुहारी पढ्दैछिन् अझै पनि।
हजुरको नाम चाहिँ?
माया माझी।
कति वर्ष पुग्नुभयो?
म 55 वर्ष पुगेँ।
ए, अनि यहाँको नाम, हजुरको नाम चाहिँ? हजुर पढ्दै हुनुहुन्छ?
युनिसा माझी।
ए
कतिमा?
सेकेन्ड इयर हो अहिले,
Bachelor second year. कहाँ पढ्नुहुन्छ हजुर?
बानेश्वर क्याम्पस।
ए, सरकारी क्याम्पसमा।
फर्स्ट
ए, के विषय लिएर पढ्दै हुनुहुन्छ?
उयो बिबिएस हो, बिबिएस।
बिबिएस। ओके, अब यो सरकारको कामलाई चाहिँ कसरी हेर्नुभएको छ?
राम्रै गर्नुभएको हो, अब पहिचान गर्न सकोस् सरकारले चाँडै नै, त्यही नै हो।
हामीलाई एकदमै पहिचान गरेर
उहाँहरूको राम्रो हो यो चाहिँ,
भनेको वास्तविक सुकुम्बासीलाई पहिचान गरेर उनीहरूलाई सुरक्षित ठाउँमा सारिदियो भने यो वर्षेनी खेप्नुपर्ने बागमती किनारको डुबान चाहिँ खेप्नु पर्दैन।
एकदम एकदम एकदम
पढ्दैन।
एकदम त्यो चाहिँ एकदम यो चाहिँ राम्रो गर्नुभएको हो। तर वास्तविक सुकुम्बासी चाँडै नै पहिचान गरेको चाहिँ एकदम राम्रो। अब कतिजनाले सोध्नु भइसक्यो नि त तपाईँहरूको राय के छ भनेर, अनि हामी चाहिँ खुसी छौँ, तर पहिचान चाहिँ गर्नु पर्यो उहाँहरूले, को सुकुम्बासी हो को हुकुमबासी हो चाहिँ उहाँहरूले गर्नुपर्छ।
जस्तो हो, कतिले चाहिँ के भनिरहेछन् भने पहिला पहिचान गरेर पो सार्नु पर्थ्यो कि भन्ने थियो।
त्यो त हुँदै हुँदैन, अब भएकोहरू त जानै मान्नुहुन्न नि त, त्यो छ नि त। यो राम्रो हो उहाँहरूको यो पद्धति चाहिँ, यो हिसाबको चाहिँ
भनेको अहिले चाहिँ हुकुमवासीहरू अथवा सुकुम्बासी होइनन्, सुकुम्बासी भनिएकाहरूको चाहिँ भागाभाग चलेको छ अरे।
हो उहाँहरूको एकदम त्यो पनि हो। सुकुम्बासी भनिएकाहरूको चाहिँ भागाभाग चलिरहेको छ। अब हाम्रो पनि छैन, हामीले पनि सारिरहेको छौँ। सार्नु चाहिँ त्यो काम गरेको ठाउँमा यति नै हो सम्पत्ति भनेको, जस्ता
यो हाम्रो चाहिँ
सरकारले नै
सस्ता भोलि पर्सि अब चाहिन्छ कतै केही दिइहाल्यो भने पनि यही टहरा बारेर बस्नुपर्छ, यसरी कचककुचुक पारेर फाल्नुहुन्न भनेर हामीले पनि काम गर्ने ठाउँमा।
अब कसरी व्यवस्थित गर्दै हुन्थ्यो बालेन सरकारले वास्तविक सुकुम्बासीहरूलाई?
अब हामी भूमिहीनहरूलाई चाहिँ सानो टुक्रै भए पनि तपाईँहरूको नाममा होस्, भोलि पर्सि हाम्रो पनि छोराछोरी नाति नातिना हुन्छ, उनीहरूलाई पनि चाहिन्छ। अहिले हाम्रो छैन, हाम्रो टेक्ने आगो समाउने आगो केही पनि छैन, काहीँ पनि केही छैन। अनि हाम्रो छोराछोरीलाई त्यस्तो नहोस् भन्ने हुन्छ नि त। अहिले यो जेनेरेसनमा चाहिँ हामीले कमाएर जग्गा किन्छु घर बनाउँछु भनेर चाहिँ हामीले सक्दै सक्दैनौँ नेपालको कमाइले, त्यो पनि। अब विदेश यस्तै छ पारा, अब हजुरहरूलाई थाहा नै छ, विदेश ठुलो देश जान सकिँदैन, सानो देश गएको भल पानी खानै पुग्छ ठिक, 20-30 हजार कमाउनुलाई विदेश गएको नगएकै हुन्छ।
सानो देश जानु पर्यो, पुग्दैन।
यहाँ 10,000 भन्दा बेसी कहीँ आउँदैन पैसा, जति पढे पनि अब सुरुमा स्टार्टिङमा त्यही नै आउँछ हामीहरूले चाहिँ। अब त्यही नै हो, राम्रो छ यो कुरा चाहिँ राम्रो छ।
हस्, धन्यवाद।
हस्, thank you.
Thank you हजुर।